हेलो सबैजना, कस्तो हुनुहुन्छ? अनि सबैजनालाई नमस्ते, टासी दिल्ले फ्यापुलो, अनि नमस्ते सबैजनालाई फेरि पनि। अनि आजको ब्लग चाहिँ के हो भनेदेखिलाई भोलि म कालिम्पोङ गइरहेको छु अनि भोलि मजाको दिन हुनेछ, किनभने धेरै सालको बादमा म कालिम्पोङ जाँदैछु मेरो बोजू बाजेको घरमा। अनि तपाईँहरूलाई पनि त्यहाँको दृश्य अनि त्यहाँको ब्युटिफुल माउन्टेन्सहरूलाई म देखाउने छु। अनि ठिकै छ, केही छैन। अब यहाँ प्याकिङ हुँदैछ लुगाहरू, यत्तिकै छ लुगाहरू, हेर्नुहोस् गाजाङ गिजिङ भइरहेछ। अनि प्याकिङ मजाको हुँदैछ। अन्त फेरि पनि हामी भोलि भेट्नेछौँ। अहिले यहाँ रात, म राति यहाँ यसरी प्याकिङ भइरहेको छ। अनि भोलि बिहान हामी फेरि पनि भेट्नेछौँ। राइट, लगभग 60 किलोभन्दा पनि बेसी हुन्छ होला कि। आफ्नो बाजे बोजूलाई भेट्न गएर जानुपर्छ। Good morning guys. Now my journey is about to begin. अब रेडी भइसक्यो। हेलो गाइस, फेरि पनि के भयो भनेदेखिलाई धेरै सामान भएको कारणले गर्दा अनि धेरै कन्जस्टेड भएको कारणले गर्दा मजाले भिडियो गर्न सकेन स्टार्टिङको। अनि अहिले हामी जयगाउँदेखि हाँसीमारासम्म आइपुगेको छौँ। सो म हाँसीमारादेखि यो भिडियोलाई म सुरु गरिरहेको छु। अनि म अहिले सफारीमा छु।
फोटो खिच्नु पर्दैन फोटो। हामी कालिम्पोङ गएको।
सो अहिले यो गाडी ओत्लाबारीमा रोक्ने रहेछ। So we will have breakfast and then after we'll move on again. अनि अहिले चाहिँ ट्याक्सी फेयर रहेछ from Jaigaon to Kalimpong is 400 rupees, 400 रुपियाँ रहेछ अहिले।
कति मिनटसम्म रोक्नुहुन्छ?
यो के हो? यो नान रहेछ, बटर नान। अनि यो के अरे?
यो तड्का, बटर तड्का, बटर तड्का।
मजाले फिटेको, मजाले फिट है।
अन्त उयो पिकल।
पिकल पनि हालेर खानु ल मजाले।
थुकाउँदैछ।
थुक आउँदैछ?
छिटो यो छिसेले।
ल थुकसँग मिलाएर मजाले खानु ल। गाइस, यहाँ चिकन पनि आएको छ, अन्त दामी चिया पनि छ हो। So we are enjoying our lunch, guys. Have a look. अब खाजा अनि खाना हामीले सँगै खाएको छौँ। सो हामीले सक्यो खाएर, अब हामी यहाँबाट फेरि पनि हिँड्नेछौँ।
त्यही त मेरो म यसो गरी हेर्छु होइन।
अब मन छैन मलाई, एकछिन आज शान्ति भएर बस्छु।
अस्ति त तपाईँले मलाई तपाईँले म के तपाईँको रुम यता देउता कोठामा, मेरो छेसुङ कोठामा तपाईँले मलाई के भन्नुभयो?
मेरो 8 दिन।
मलाई यस्तो भनेको लाग्यो नि त।
अस्ति दसैँमा अन्त दसैँको दिन ड्युटी गरेर अन्त म त्यसको भोलिपल्टको दिन आएको होइन नि त, त्यही कारणले चाहिँ
तैँले चाहिँ अब यो नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्चको चाहिँ म तिर्दिन्छु, त्यहाँबाट चाहिँ तैँले उता तिर भनेको सुनेँ नि त।
यसपालि छुट्टी दियो नि मलाई 8 दिन। दसैँमा काम गरेँ अन्त।
तैँले चाहिँ उता तिर भनेको सुनेँ कि म त बिर्सेछु नि त।
हजुर, त्यही त 8 दिन त 2 दिन त।
राइट now हामी कोरोनेसन ब्रिजको नजदिक आएका छौँ, बाघपुल। अनि यो बाघपुलमा बाघभन्दा पनि बेसी बाँदर चाहिँ छ। अनि बाँदर चाहिँ तपाईँहरूले बाटै पछि देख्न सक्छ। अनि so we are heading towards the Coronation Bridge. लगभग it's about 100 years cross भइसकेको छ। अनि ब्रिटिसको पालो पालोदेखि चाहिँ यो बाघपुल चाहिँ बनाएको। अनि यस हामी अब बाघपुलमा आइसक्न आँटेको छौँ।
लगभग हामी बागपुलमा आइसकेको छौँ। The Coronation Bridge around 100 years pass भइसकेको छ। अनि यहाँसम्म आइपुग्नुको लागि लगभग हामीलाई 3 घन्टा, 3.5 घन्टा जस्तै लाग्यो। अनि yes, we are heading towards the hilly region. अनि हामी पसिसकेका छौँ। अब यहाँबाट चाहिँ हामी राइट ह्यान्ड साइड हामी जानेछौँ, जहाँ चाहिँ कालिम्पोङको बाटो। अनि at the left hand side हामी सिभोक, सिलगढी साइडमा हामी लेफ्ट ह्यान्ड साइडबाट हामी जान सक्छौँ। So yes, we are heading towards the Kalimpong. हामी राइट ह्यान्ड साइडमा हामी लागेको छौँ। यस, अब चाहिँ हामी हिली रिजनमा हामी हिँडिरहेका छौँ। अनि यसरी नै तपाईँ हामी मसँग भइ नै रहनुहोस्।
तपाईँले बनाउनुहुन्न?
रोड धेरै रफ छ, किनभने रेनी सिजनमा यहाँ धेरै बाटोहरू बिग्रिने धेरै चान्सेसहरू छ अनि बिग्रि पनि रहेको छ। अनि यस, यहाँ पुरा धुलोहरू उड्छ, बाटोहरू बिग्रेको छ। हामी यहाँ बिस्तारै हामी जाँदैछौँ। धेरै स्टिफ एरिया छ अनि होसियारले हामीले यहाँ चाहिँ हिँड्नुपर्ने हुन्छ।
अब फ्युचरको बाटो त बाख्राकोटको बाटो हुन्छ।
हामी पढ्दादेखि चाहिँ यतिकै थियो यो बाटो त।
अनि म यो बाटो चाहिँ हरेक वर्ष बिग्रेको म देख्दछु, किनभने एभ्री इयर यो बाटो बिग्रिन्छ, किनभने यहाँ रेनी सिजनमा धेरै पानी, भल पहिरोहरू आउँछ। अनि बाई the way, म तपाईँहरूलाई चाहिँ यहाँ एउटा ड्याम छ, म त्यो ड्यामलाई म देखाउन म चाहन्छु। लगभग हामी बागपुलदेखि चाहिँ हामी हिँडिरहेको छौँ। अब टिस्टा आउन लागेको छ, तर यहाँबाट यात्रा चाहिँ लामो छ टिस्टा पुग्नुको लागि। अनि यस, यो ड्याम चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। यहाँ एउटा ड्याम छ, यस हेर्नुहोस्। यस, यहाँ ड्याम तपाईँले देखिरहनु भएको होला। म यो ड्यामलाई देखाउँदैछु।
म त अरू भन्छ भुटान लकडाउन भएन।
हजुर।
यो क्यालकाटा पुग्ने बस के हालत भयो होला?
ए हो, त्यो त हो, ठिकै भन्नु।
अनि यो ड्यामबाट पनि धेरै पावर जेनेरेट हुन्छ। अनि पावर सप्लाई अनि पावर जेनेरेट यो ड्यामले पनि गर्ने गर्दछ। अनि यो पनि one of the most important अनि ह्युज ड्याम हो हाम्रो कालिम्पोङ अनि दार्जिलिङ डिस्ट्रिक्टमा। So one of the biggest dam पनि भन्न सकिन्छ। सो हामी अब टिस्टामा लगभग यहाँबाट त 1 घन्टा जस्तो लाग्छ होला। टिस्टा हामी पुग्न लागेको छ, 1 घन्टाको यात्रा छ।
यसलाई हिल भनौँ कि यसलाई प्लेन भनौँ कि, बाटो माथिबाट घटेर घटेर खोलाको छेउछेउमा पुग्न आँटिसकेको छ।
आउने त फ्युचरमा त तल खोला पो पुग्छ होला।
होला, त्यस्तै लाग्दैछ।
पानी परेको नभए
मैले चाहिँ यहाँ के एक्सपिरियन्स अनि अनुभव गर्यो भनेदेखिलाई चाहिँ यहाँ चाहिँ गाडी चाहिँ एकदम नजदिकबाट चाहिँ क्रस हुँदो रहेछ। अन्त एकदम एक्सपिरियन्स चाहिँ हुनुपर्ने जस्तो लाग्यो मलाई यो ठाउँमा, नभए चाहिँ एक्सिडेन्ट हुने म्याक्सिमम् चान्सेसहरू छ।
हेर्दा हेर्दै टिस्टा आइपुग्यो अनि हामी टिस्टामा क्रस गरिरहेको छौँ। यो टिस्टा ब्रिज पनि धेरै साल भइसकेको छ, तर मलाई लाग्छ यो चाहिँ 100 इयर्स चाहिँ भएको छैन जस्तो लाग्यो, किनभने पहिला एउटा भन्ने गर्थ्यो कि एउटा काठको पुल थियो, तर अहिले टिस्टा चाहिँ कङ्क्रिटले बनेको चाहिँ धेरै साल चाहिँ भएको छैन जस्तो लाग्यो। हुनु त धेरै साल भयो। एनिवे, हामी टिस्टा ब्रिजलाई क्रसिङ गर्दैछौँ अनि क्रसिङ गरिसक्यौँ हामीले टिस्टा ब्रिजलाई। हेर्दा हेर्दै हामी चित्रे आइसकेको छौँ, जहाँ चाहिँ सिक्किम अनि कालिम्पोङको बाटो छुट्छ। अनि माथिबाट गयो भने चाहिँ हामी कालिम्पोङको बाटोमा हामी जान सक्छौँ अनि मुनिबाट गयो भने चाहिँ हामी सिक्किमको बाटोमा। ओके, हामी अब कालिम्पोङ चढिरहेको छौँ। यहाँबाट चाहिँ चित्रेदेखि कालिम्पोङसम्म चाहिँ I think 15 to 16 kilometers distance छ। So yes, it will take about 40 to 45 minutes जस्तो लाग्यो मलाई। हेरौँ हामी कति टाइम लाग्दो रहेछ। अनि यस, अब हामी कालिम्पोङ जाँदैछौँ, कालिम्पोङ आइपुग्न लागेको छ। Okay, I was really feeling very sleepy. Anyway, हामी फाइनली कालिम्पोङ हामी पुग्यौँ अनि यस, we reached Kalimpong. अनि यहाँ त धेरै जाम रहेछ, धेरै अब क्राउडी छ। अनि अब यो गाडी अब स्ट्यान्डमा जान्छ अनि यो हामी स्ट्यान्ड एरियामै छ। अनि हामी फाइनली कालिम्पोङ चाहिँ आइपुगेको छौँ। सो अब यहाँदेखि हामी फेरि पनि कालिम्पोङदेखि चाहिँ 15 किलोमिटर्स अवे अलगढा भन्ने ठाउँमा हामी जान्छौँ। सो अहिले हाम्रो डेस्टिनेसन चाहिँ हाम्रो रिच भएको छैन।
अँ, त्यसो।
जातो।
यहीँ हो मेरो जग्गा।
नत्र भने त्यो उता विन्डो साइडमा।
ए, हुन्छ, हुन्छ। यस, अब we are moving towards the Algadda. So we are leaving Kalimpong now. अनि हाम्रो यात्रा अब अलगढातर्फ। अनि यहाँ टर्नमा चाहिँ गाडी राख्दो रहेछ। अनि यसरी मान्छेहरू सबैजना भरिसकेर चाहिँ अन्त फेरि पनि उनीहरूले चाहिँ आफ्नो टर्न पुरा भएपछि, सिटहरू सबै भरेपछि चाहिँ हिँड्दो रहेछ। हामीले सबै 10 माइल अनि प्रणामी स्कुलहरू सबै काटेर हामी काटिसकेको छौँ। अनि मलाई धेरै कन्जस्टेड भइरहेको छ, मलाई यो भिडियोहरू मलाई देखाउन धेरै गाह्रो परिरहेको छ। So I couldn't give you a perfect view, so I am extremely sorry guys, किनभने यात्रा त्यस्तै छ मेरो। अनि यहाँ गाडी एक जग्गा रोकेको छ। अनि यो ठाउँ चाहिँ मलाई थाहा भएन, तर यहाँसम्मको भाडा चाहिँ 60 रुपिस रहेछ, किनभने स्ट्यान्डमा चाहिँ अलगढा भनेर चाहिँ अलगढाकै गाडीमा हामी चढिरहेको छौँ। अनि तपाईँ जहाँ पनि उत्र्यो भने पनि 60 रुपिस चाहिँ तपाईँले दिनुपर्छ, किनभने यो गाडी चाहिँ अलगढाको हो। So this vehicle is going towards the Algadda, so you have to give the taxi fare of 60 rupees. It's very mandatory, you have to give 60 rupees. अन्त त्यो ठाउँबाट अब जस्तो स्ट्यान्डबाट चाहिँ हामी अलगढा, पेदुङ, लाभा हामी जान सक्छौँ त्यस ठाउँबाट चाहिँ।
अब हामी अलगढा आइपुगेका छौँ अनि अलगढाको स्टार्टिङ फेसमा हामी आइपुग्यौँ। अनि we are heading and we are exactly at the point of Algarah. So हामी उकालो लाग्नेछौँ यहाँबाट अलगढा। धेरै चिसो रहेछ जग्गा, धेरै चिसो हावाहरू बगिरहेको छ, धेरै माउन्टेन्सहरू छ, पहाडहरू छ। मैले तपाईँलाई अघि देखाएँ, हेर्नुहोस् पहाडहरू धेरै दामी जग्गा। अनि टोटली यहाँ चाहिँ हामीले खालि रुखपातहरू बेसी अनि ट्रिजहरू बेसी छ। अन्त ग्रिन चाहिँ जताभावी हामीले देखिरहेको छौँ। अनि it's totally cold and very beautiful place Algarah. So guys, अब म मेरो यो भिडियो म यहाँ स्ट्यान्डसम्म बनाउने छु, किनभने मेरो धेरै लगेजहरू छ, त्यो लगेजहरू उतार्नुपर्छ मैले। सो मेरो डेस्टिनेसन चाहिँ आइपुग्यो भन्दा पनि हुन्छ। I will get back to you shortly and please be with me. पहिलाको यादगार ताजा भयो है। हेलो भन्दैन नि त अनि।
हेलो हजुर, डेस्टिनेसनमा आइपुग्यौँ हामीहरू।
Mission accomplished.